नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममा उथलपुथल देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी सरकार बनाइसके पछाडि पुराना राजनीतिक दलहरूमा पनि एक किसिमको अन्तर पार्टी सङ्घर्ष देखिएको छ र नेतृत्व परिवर्तनका विषयमा पेचिलो सवाल जवाफ र छलफलहरू पनि भइरहेको छ र यही बीचमा वामपन्थी विशेष गरी कम्युनिस्ट एकताको चर्चा पनि सुरु भएको छ। विशेष गरी नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले लगायतका वामपन्थी दलहरू पनि छलफलमा जुटेका छन्। यसले कति निष्कर्ष पाउँछ? यो चुनाव हारको चोट मात्रै हो कि साँच्चै नै वामपन्थी एकताको प्रयास हो? किनकि यसभन्दा अगाडिका प्रयासहरू विफल भएका पनि छन्। त्यसकारण यसपटक वामपन्थी एकताको चर्चा कस्तो खालको चर्चा हो, यो विषय पनि यतिखेर विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। प्रधानमन्त्री बालेन शाहको एक्सन चारैतर्फ देखिएको छ। बालेन शाहको एक्सनप्रति कसैले आशंका व्यक्त गरेका छन् र कसैले अपेक्षा पनि गरेका छन्। प्रमुख राजनीतिक दलहरूमा पनि अहिले नीति तथा कार्यक्रम आइसकेको छ। बजेटका सन्दर्भमा पनि प्रमुख राजनीतिक दलहरू यतिखेर आफ्नै खालको राजनीतिमा छन् र बालेन नेतृत्वको सरकारप्रति विभिन्न कोणबाट यसप्रति पनि विश्लेषणहरू भइरहेका छन्। आज हामी विशेष गरी सरकारको एक्सन, प्रमुख प्रतिपक्षी पुराना राजनीतिक दलहरूको भूमिका र कम्युनिस्ट एकता र त्योसँगै नेकपा एमालेमा देखिएको नेतृत्वको विषयमा विशेष गरी बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री सांसद टुका भद्र हमाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आराम छु।
अब तपाईँको यो संसद यात्रा दोस्रो पटक होइन?
हो,
दोस्रो पटक पनि तपाईँ समानुपातिकमा।
समानुपातिक।
तपाईँको राजनीतिक चाहिँ निकै लामो यात्रा, प्रत्यक्षमा तपाईँको प्रतिस्पर्धा चाहिँ देखिँदैन, किन?
हजुर।
म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब हामीहरूको लमजुङ जिल्ला, म लमजुङमा बस्छु, मेरो कार्यक्षेत्र लमजुङ हो। लमजुङमा एउटा मात्रै क्षेत्र छ होइन।
तपाईँको कार्यक्षेत्र लमजुङ, चितवन?
लमजुङ चितवन मेरो जन्मस्थान हो, मेरो बस्ने ठाउँ हो त्यो पहिलाको। अहिले मेरो कार्यक्षेत्र चाहिँ लमजुङ हो। स्थायी बसोबास भन्दा लमजुङ हुन्छ, तर कार्यक्षेत्रका हिसाबले लमजुङ छ
लमजुङ भन्दाखेरि विशेष गरी एमालेको पक्कट जिल्ला नै पर्थ्यो, तर यसपटक घन्टीले चुनाव जित्यो।
होइन। यसपटक हामी
अनि यो जुन बालेनको बेग लमजुङसम्म पुग्नुको कारण चाहिँ तपाईँले के देख्नु भएको छ? मेरो प्रश्न चाहिँ यहाँनिर हो।
चुनावमा जाँदाखेरिमा जनताको आकर्षण, जनताको सहभागिता हेर्दाखेरिमा, जनताको कमिटमेन्ट देख्दाखेरि हेर्दाखेरि एमाले नै जित्छ, एमालेको उम्मेदवार हेभी वेटेड छ र यस कारणले यसपटक चाहिँ नि एमालेलाई नै जित्नुपर्छ। हामीले अन्तिमसम्म पनि हाम्रो प्रमुख प्रतिपक्षी भनेको प्रतिस्पर्धी भनेको चाहिँ नेपाली काङ्ग्रेस नै हो भन्ने थियो, तर
नेपाली कङ्ग्रेसले एमाले, एमाले नेपाली कङ्ग्रेस, तर प्रतिस्पर्धी अर्कै रहेछ, तपाईँले पत्तै पाउनु भएन।
त्यस्तो पाइएन, त्यो स्थिति रह्यो। हामी चुनावको एक दुई दिन अगाडि चाहिँ हामीलाई अलिकति शङ्का लागेको थियो, अब भोट चाहिँ अरू फरक हिसाबले आउन सक्छ भन्ने चाहिँ नि लागेको थियो। किन भन्दा एक दुई दिन अगाडि हामी हाम्रो आफ्नो पालिकाहरूमा चाहिँ नि केन्द्रित रह्यौँ। पालिकामा गएर केन्द्रित भएर त्यहाँको वस्तुस्थिति बुझिरहसक्दाखेरिमा होइन परिस्थिति चाहिँ नि अर्कै खालको रहेछ भन्ने अनुमान चाहिँ नि गरिएको थियो। फेरि पनि हामी पराजित हुन्छौँ नै भन्ने स्थिति त थिएन, हामीलाई चाहिँ लागेको थिएन, तर हामी गलत रहेछौँ।
मतदाता चुपचाप थिए, चुपचाप जस्तै थिए होइन?
चुपचाप घन्टी छाप हो।
यो लमजुङ हुन त गण्डकी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै ठाउँमा जित निकालेको छ। खैर लमजुङमा एमाले पराजित हुनुको कारण चाहिँ केपी ओली नेतृत्वको समयमा पृथ्वी सुब्बा गुरुङको मन्त्री परिषदको सदस्य र उनको जुन खालको खरो अभिव्यक्तिले लमजुङ पनि पराजयमा पुग्यो एमालेको लागि भन्ने मान्छेले बुझाइराखेका छन्। तपाईँलाई के लाग्छ?
होइन, एउटा कुरा त्यो कुराले पनि अब यो खास गरी स्वभाव शैली भनेर भन्दा पनि अलिअलि त पृथ्वी सुब्बा पहिला चाहिँ मन्त्री हुँदाखेरिमा त्यो जुन खालको चाहिँ अब यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने कुरा आयो, त्यसले गर्दाखेरिमा चाहिँ नि अलिअलि पिएसलाई हेर्ने दृष्टिकोणहरू चाहिँ नि युवाहरूमा, खास गरी युवाहरूमा त्यो अलिअलि चाहिँ नि त्यस्तो खालको परिस्थिति सिर्जना भएकै हो।
पृथ्वी सुब्बा गुरुङको रुखको स्वभावले पनि काम गर्यो।
तर
भदौ 23 गतेको साँझ जुन केपी ओली नेतृत्वको मन्त्री परिषदमा पृथ्वी सुब्बा गुरुङले जसरी अभिव्यक्ति दिएका थिए त्यसको पनि ठुलो असर पर्यो भन्छन् मान्छेले।
हजुर,
आम मान्छेहरूको बुझाइ र बुझेका मान्छेहरूको बुझाइ पनि मैले त्यो सुन्दैछु।
तर बाहिर अरू जिल्लामा हेर्दाखेरिमा र लमजुङ जिल्लामा हेर्दाखेरिमा लमजुङमा अलिक फरक खालको स्थिति हो।
तपाईँलाई के लाग्छ?
त्यही खालको हिसाबले पृथ्वी सुब्बालाई हेर्दैनन्। पृथ्वी सुब्बाले धेरै कामहरू गर्नुभएको छ उहाँको अगुवाईमा। त्यहाँ अरू राजनीतिक दल अथवा अरू साथीहरू, उहाँसँग सहकार्य गर्ने साथीहरूको सहयोग सहभागिताले देश जिल्लालाई विकास निर्माणमा अग्रसर गराउनको लागि धेरै भूमिका खेलेको छ र त्यसमा उहाँले धेरै अगुवाई गर्नुभएको छ, उहाँले धेरै कामहरू पनि गर्नुभएको छ। र उहाँ यस्तो व्यक्ति हो जो जुन कुरो चाहिँ देख्नुहुन्छ त्यो कुरा चाहिँ प्रष्ट बोल्नुहुन्छ, स्पष्ट वक्ता हो। यसो भएको हुनाले अलिअलि अब त्यो स्पष्ट वक्ताले कहिलेकाहीँ दोष पनि पाउँछ, त्यो स्थिति चाहिँ हो। त्यसो भएर अब सबै कुरा त्यो हो भन्ने लाग्दैन, तर यतिको हेभीवेटेड नेतालाई हामीले लमजुङ जिल्लालाई बाट जिताएर पठायौँ भनेदेखि हाम्रो लमजुङको चाहिँ अरू विकास निर्माणले फड्को मार्न सक्छ भन्ने जो अलिक सिनियर राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के त्यो खालको विश्लेषण गर्नुहुन्थ्यो नै, तर परिस्थिति चाहिँ अर्को खालको रहेछ,
तर आम युवाहरूको बुझाइ चाहिँ अर्को रहेछ। तपाईँलाई भदौ 23 गतेको साँझको जुन खालको सञ्चारकर्मीसँग पिएस गुरुङ अथवा पृथ्वी सुब्बा गुरुङले जुन तरिकाले बोल्नुभयो, तपाईँलाई चित्त बुझेको थियो?
अर्को रहेछ। हजुर,
यो आजको दिन पनि विश्लेषणको विषय बनिरहेछ।
त्यही भने उहाँ बनावटी कुरा नक्कली कुरा गर्न जान्नुहुन्न, प्रष्ट कुरा के उहाँले जे देख्नु आफूले चाहिँ नि जे लागेको हो त्यही कुरा चाहिँ नि अब
होइन, पृथ्वी सुब्बा गुरुङको त्यो देखाइ ठिक कि बेठिक थियो भन्ने कुरा मेरो प्रश्न हो।
उहाँको अब त्यति बेलाको परिस्थितिमा त्यो नभनेको नबोलेको भए हुन्थ्यो भन्ने लाग्छ।
त्यतिखेरको परिस्थितिमा त्यो दिनभरिको त्यो घटना र त्यो युवाहरूको आक्रोश अनि त्यति ठुलो युवा नाबालकको ज्यान गएको अवस्थामा त्यो 23 गते साँझ पृथ्वी सुब्बा गुरुङले त्यो नबोलेको भएदेखि हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई पनि टेलिभिजन हेरेर अथवा सामाजिक सञ्जालमा हेर्दाखेरि त्यो लागिरहेको थियो।
किन भन्दा दिउँसो चाहिँ घटनाक्रमहरूले त्यो सरकार रक्षा सरकारको प्रधानमन्त्रीका विषयमा सोधखोज गरिराख्दाखेरिमा अब यति सजिलै सडकबाट चाहिँ नि अब राजीनामा माग गर्दैमा अब सरकारले अथवा प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ भन्ने कुरामा चाहिँ नि हुँदैन भनेर भन्ने कुरा गर्नुभएको हो होइन। तर भन्ने शैलीमा फरक हुन्छ कि मान्छेहरूको होइन। उहाँको चाहिँ नि अलिक भन्दाखेरिमा चाहिँ नि अलिक मिठासपूर्ण तरिकाले भन्न नजान्नेमा भएर नै हो, नत्र भनेदेखि त्यही कुरा अर्को कुनै साहित्यिक अथवा अलिक बोल्न जान्ने मान्छेहरूले चाहिँ गरेको भएदेखि यसको मतलब मैले पिएसले बोल्न जान्नुहुन्न भन्न खोजेको होइन। र उहाँले जे देख्नुहुन्छ त्यो प्रष्ट नघुमाइकन भन्नुहुन्छ, त्यो हो। तर त्यति त्यो परिस्थिति दिनभरिको घटनाक्रमको क्रमले त्यो अवस्थामा पुर्याएको थियो, त्यो कुरा चाहिँ त्यसरी नबोलेको भए हुन्थ्यो, त्यो उहाँले नबोल्दा नि हुन्थ्यो,
त्यो 23 गते नै केपी ओलीले राजीनामा दिएको भए के हुन्थ्यो? मेरो यो प्रश्नको जुन मैले जोडिरहेको छु तपाईँलाई थप प्रश्न गर्छु। 23 गते साँझ नै केपी ओलीले राजीनामा दिएको भए के हुन्थ्यो?
केही हुँदैन थियो।
24 गते के हुन सक्थ्यो भन्ने मेरो प्रश्न हो।
होइन, 23 गते राजीनामा दिएको भए पनि 24 गते त्यो घटनाक्रम प्री प्लानिङ थियो, घटनाक्रम हुन्थ्यो,
अझै पनि तपाईँहरूको बुझाइ त्यही छ?
त्यही छ।
यसमा कुनै खालको टस मस शङ्का उपशङ्का केही छैन।
यो एकदम कुनै शङ्का छैन, त्यस्तो छैन। त्यो प्री प्लानिङ थियो, त्यो गरिने थियो। जुन युवाहरू विद्यार्थीहरू त्यो स्कुल ड्रेसमा आएका विद्यार्थीहरू थिए, ती योजनाबद्ध हिसाबले ती विद्यार्थीहरूलाई अगाडि लगाइएको थियो र उनीहरूलाई चाहिँ नि अगाडि सारिसकेपछि एउटा आन्दोलन चाहिँ नि एउटा उत्कर्षमा पुर्याउनको लागि एउटा प्लानिङ गरिएको थियो।
युवाहरूको आक्रोश थिएन,
युवाहरूको आक्रोश भनेको चाहिँ
युवाहरूको असन्तुष्टि थिएन।
युवाहरूका मागहरू पनि त्यसमा चाहिँ नि जायजै छन् हैन, त्यसमा मैले नाजायज माग हो भनेर भन्दिनँ मैले। युवाहरूको चाहिँ युवाहरू कतिपयको युवाहरू चाहिँ नि जुन जेनजी आन्दोलनबाट भनेर चाहिँ नि जुन खालको आयोजना गरिएको थियो त्यो आन्दोलन चाहिँ नि फरक खालको स्थिति भयो। पछि जेनजी आन्दोलनलाई चाहिँ नि हाइज्याक गर्ने काम भयो र वास्तवमै त्यो जेनजी आन्दोलन चाहिँ नि अहिले पनि ती युवाहरू भन्छन्, अहिले पनि उनीहरूका चाहिँ नि ठाउँ ठाउँमा यो इन्टरभ्यूहरू त दिइरहेका छन् नि त, विभिन्न मिडियाहरूमा भनेका छन् हैन।
हामीसँग कतिपटक छलफल गरिरहेछन् उनीहरूले।
तपाईँहरूसँग छलफल गरिराख्नु भएको छ, हामीले पनि हेरिराखेका छौँ। तर हामीले जुन उद्देश्य लिएर चाहिँ नि आन्दोलन गरेका थियौँ त्यो आन्दोलन चाहिँ नि फरक खालको भयो भनेर तिनै युवाहरू भन्नुहुन्छ।
मैले भन्न खोजेको अब केपी ओलीको नेतृत्वमा एमाले चल्छ भन्न खोजे मेरो।
चल्छ चल्छ,
चल्छ? कति चल्छ?
चलाइन्जेल चल्छ, उहाँको इच्छा शक्ति रहन्जेलसम्म चल्छ।
तपाईँले त्यो चुनावको वरिपरि एउटा भाषा, एउटा भाष्य सुन्नुभयो,
कस्तो भाष्य
के भने भन्दाखेरि मानिसहरूले मान्छे एमाले हुन सक्छ तर एमाले मान्छे हुन सक्दैन। तपाईँले सुन्नुभयो नि सामाजिक सञ्जालमा, त्यो हो। मैले कुनै पक्ष विपक्ष होइन, मैले निष्पक्ष प्रश्न सोधेको।
मान्छे
मान्छे एमाले हुन सक्छ तर एमाले चाहिँ मान्छे हुन सक्दैन।
सक्छ? त्यस्तो होइन, मान्छे भएर नै एमाले हुने हो, मान्छे भएर नै एमाले छ, हो थाहा छ।
तपाईँ पुरानो कम्युनिस्ट नेत्री, तपाईँको मैले सङ्घर्षको सबै इतिहास हेरेँ होइन, तपाईँको चाहिँ विद्यार्थी सङ्गठनदेखि महिला सङ्घदेखि लिएर पार्टीमा गरेको तपाईँको सङ्घर्ष, पञ्चायतकालदेखि हुँदै बहुदल हुँदै अहिले तपाईँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक बन्दाखेरि र यो जेएनजीको सरकार आइसक्दाखेरि पनि तपाईँ सक्रिय राजनीतिमा हुनुहुन्छ। तपाईँको राजनीति यात्रा मैले हेर्दाखेरि जेएनजीबाटै सुरु भएको देखिन्छ। ल आजसम्म आइपुग्दाखेरि यो खालको भाषा तपाईँलाई के लाग्छ?
यो भाषा मान्छे भएर नै एमाले हुने हो। जुन मान्छे विचारले ल्याइस हुन्छ, जुन मान्छेले चाहिँ एमालेको विचारलाई राम्रोसँग बुझ्न सक्छ, त्यो मान्छे, त्यो व्यक्ति नै एमाले बन्छ। एमालेको विचारले व्यक्तिलाई, मान्छेलाई तान्ने हो र त्यो विचार र उसको सङ्गठनात्मक शैली, उसको चाहिने कुशल सङ्गठन र त्यो खालको तरिकाले चाहिँ एमालेलाई, व्यक्तिलाई एमाले बनाउने हो विचारले। एमालेको जुन विचार छ जनताको बहुदलीय जनवाद, त्यो विचारले आजसम्म राष्ट्रलाई यहाँसम्म ल्याउने काम गरेको छ।
मदन भण्डारीको परिउत्पादन जनताको बहुदलीय जनवाद होइन, अनि त्यसपछि मनमोहनको पार्टी, मनमोहन र मदन भण्डारीको पार्टी आज छ
हजुर, यस छ।
छैन भन्छन् बुझेकै वामपन्थी बुद्धिजीवीहरू, आज त्यो छैन भन्छन्।
होइन, बाहिरबाट मूल्याङ्कन गर्ने अलग कुरा हो। उहाँहरूको आदर्श, उहाँहरूको सिद्धान्त, उहाँहरूले चाहिँ अगाडि सारेको पार्टी जहाँको तैँ छ र यति मात्रै हो। त्यो पार्टी भनेको अहिले छ छैन भनेर भन्ने कुरा अहिले चाहिँ गएको निर्वाचनमा नेकपा एमाले थोरै सिट ल्याएको कारणले गर्दाखेरिमा चाहिँ हिजोको स्थिति स्ट्यान्ड चाहिँ नि एमालेको छैन भन्न खोजिएको हो। तर कार्यकर्ता पङ्क्ति केही भएको स्थिति छैन।
होइन, मैले त्यो भन्न खोजेँ होइन भन्नेछु, मैले भन्न खोजेको चाहिँ मदन भण्डारी र मनमोहनको पार्टी अहिले छ,
यस छ। उहाँहरूले निर्माण गरेको नेकपा एमाले हो। उहाँहरू दुईजनाले बनाएको चाहिँ एमाले जीवित छ,
जीवित छ कि लास छ भन्ने मेरो विचार हो। जीवित छ छैन भन्छन्।
जीवित छ भन्नेले त भन्ने भयो नि।
यति के भन्छन् भन्दा तपाईँलाई एमालेको अथवा तपाईँ माले
माले पनि हो।
पनि हो, तपाईँलाई सदस्यता कसले दिएको?
मलाई पार्टी सदस्यता केशवलाल श्रेष्ठले।
केशवलाल श्रेष्ठ अहिले उहाँ हुनुहुन्न क्यारे?
हजुर, अहिले पार्टीमा हुनुहुन्न।
एमालेमा हुनुहुन्न, उहाँ माधव नेपाल हुँदै कहाँ पुग्नु भएको छ अहिले थाहा छैन मलाई।
खै म पनि अलिकति कन्फ्युजमै छु उहाँको विषयमा।
ए एकचोटि घनश्याम भूषाल नजिक पुगे जस्तो लागिरहेको थियो, त्यसपछि मैले अपडेट लिएको छैन। म उहाँ नेकपा समाजवादी हुँदासम्म उहाँसँग मैले छलफल गरिरहेको थिएँ।
नेकपा समाजवादी भइसकेपछि त्यसपछि माओवादीसँग उहाँहरूको एकीकरण भइसकेपछि त्यो के भयो मलाई थाहा छैन उहाँको।
तर उहाँको चाहिँ असन्तुष्टि मैले देखिरहेको थिएँ, प्रचण्डसँग एकता गर्नुहुन्न भन्ने खालको सुनिरहेको थिएँ।
हजुर
खैर पछि त्यति समय अघिदेखि तपाईँको राजनीतिक यात्रा होइन, गण्डकी प्रदेशको सशक्त महिला नेत्री तपाईँ।
हजुर,
अहिले केपी ओलीले नै मदन भण्डारी र मनमोहनको पार्टी दाह संस्कार गर्छन् भन्ने खालको मान्छेलाई परिरहेछ। शब्द सुन्दाखेरि निर्मम होला। तपाईँलाई मैले आज यस पुरानो यस्ता कुराहरू जुन सोधिरहेको छु नि,
यही पार्टी हो, यही पार्टी हो हिजो।
यही पार्टीमा तपाईँ जतिको सङ्घर्ष नगरेको र फुत्ता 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 माथि आएको नेता भए म यो प्रश्न गरिदिन्थेँ उसलाई।
हजुर, यही पार्टी हो। हिजो पार्टी दुईटा कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गरेर झन्डै 2/3 बहुमतको सरकार बनाउनको लागि सफल भएको केपी ओली हो। त्यही पार्टीलाई दुईटा पार्टीहरू मिलाएर 2/3 बहुमत पुर्याउन सफल भएको। कहिले अब त्यो यही पार्टीभित्र हिजो अब केपी ओलीले निकै लामो समय चाहिँ नि अब पार्टीभित्र र सत्तामा पनि उसले लामो समय चाहिँ नि अब काम गर्ने भयो भनेर षड्यन्त्र जालझेल गरेर पार्टी विभाजन गर्ने काम गरे। पार्टी विभाजन गरेर नेकपा एमालेको माधव नेपाल र अनि त्यसपछि प्रचण्ड मिलेर सडकमा गएर केपी ओलीको चाहिँ नि पार्टी सदस्यता खारेज गरेका होइन।
त्यो त तिनवटा नेताको टसल हो। त्यो चाहिँ केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालको त्यो नेतृत्व र व्यक्ति टकराव हो।
होइन, टसल त अब होइन, व्यक्ति टकरावले भए पनि जे भए पनि के हो भनेदेखि अब नेकपा एमाले पार्टी चाहिँ नि रहने भएन भनेर चाहिँ नि।
त्यहाँ विचारको त्यहाँ तपाईँ विचार, तपाईँ त विचारमा प्रतिबद्ध भएर आएको, त्यहाँ विचारको त्यो विचारको टकराव थिएन।
हजुर,
तपाईँले ओलीलाई भन्नुहोस्, तपाईँले प्रचण्डलाई भन्नुहोस् या माधव नेपाललाई भन्नुहोस्, त्यहाँ अपनत्व, सम्मान, पद र कति भागभन्डा यति हो, यति नै थियो त्यहाँ चाहिँ।
हो
त्यो माइतीघर मण्डला त्यो माइतीघर मण्डलामा हामी यहाँ छौँ भन्ने बेला म नि पुगेको थिएँ हेर्नको लागि।
त्यो अब उहाँहरूको चाहिँ अब
है तपाईँलाई लाग्छ कि लाग्दैन ल भन्नुहोस् त।
मनस्थितिमा त्यो के कस्तो थियो थाहा छैन, तर आम कार्यकर्ताले त चित्त त दुखायो नि। पार्टी विभाजित हुँदाखेरि 2/3 बहुमत भएको सरकार बनाइराखेको पार्टी विभाजित भएर जसको नेतृत्व, जुन सरकारको नेतृत्व गरिराखेको प्रधानमन्त्री भइराखेको छ उसलाई चाहिँ पार्टी सदस्यबाट चाहिँ हटाइदिँदाखेरिमा आम कार्यकर्ताहरूलाई त मन त दुख्यो नि।
यो चाहिँ केपी ओली, यो चाहिँ केपी ओली कोणबाट, उता माधव र प्रचण्ड कोणबाट झन् वामपन्थीहरू त्यत्रो झन्डै दुई तिहाईको सरकार केपी ओली कारणले आज वामपन्थीहरू पश्चिम बङ्गालको हालतमा पुग्ने भए भन्दा उता प्रचण्ड र माधवका मान्छे त्यो भन्छन्, स्वयं उनीहरू त्यसो भन्छन्।
किन भन्दा नेकपा एमालेलाई होइन, उहाँहरूले त अब केपी कमरेडलाई लगाउने अब आरोप लगाउनेको लागि लगाइएको हो, तर केपी कमरेडको भावना व्यक्तिगत हिसाबले भेटेरै कुरा गर्दाखेरिमा तपाईँले पनि भेट्नुभयो होला, तर
भेटेको छु मैले। तपाईँलाई फेरि
बाहिर जति आलोचना गरिन्छ नि त्योभन्दा व्यक्तिगत हिसाबले उहाँसँग आम्ने सामने भएर कुरा गर्दाखेरिमा उहाँ फरक हुनुहुन्छ। यसकारणले उहाँको चाहिँ नि मनस्थितिमा के देखिन्छ भनेदेखि जहिले पनि पार्टी कसरी बनाउने, व्यक्तिगत हिसाबले के लिन छ।
त व्यक्तिगत रूपमा तपाईँले केपी ओलीसँग सङ्गत गरे कति भयो अथवा यही गुटमा लागेको चाहिँ?
आज मलाई गुटभन्दा पनि पार्टी हो, मलाई गुटसँग चाहिँ त ऊ छैन।
त्यो त भन्ने कुरा
मैले यहाँ
यतिको नेतृत्व यति त भन्नै पर्यो। तर तपाईँ ठ्याक्कै तपाईँले केपी ओलीको गुट समातेको चाहिँ कहिले हो, कुन चाहिँ अधिवेशनबाट?
होइन होइन होइन, मैले गुट भन्दाखेरिमा पनि सही कुरालाई आफूलाई लागेको कुरा जुन सही हो साँच्ची भन्दाखेरिमा मलाई निर्माण गरेको, मलाई बनाएको, कार्यकर्ता बनाएको र मलाई चाहिँ अब केशवलालले मलाई पार्टी सदस्य दिनुभयो, तर वामदेव कमरेडले मलाई चाहिँ नि शिक्षा दीक्षा दिने काम पनि गर्नुभयो। यसको मतलब फेरि अब अरू कोहीसँग चाहिँ टच थिएन भनेर भन्ने होइन। मलाई चाहिँ नि साँच्ची भनेदेखि वैचारिक सैद्धान्तिक हिसाबले प्रेरित गरेको चाहिँ नि मुकुन्द नेउपानेले गर्नुभयो अनि। तर म धेरै नेताहरूसँग चाहिँ नि त्यस्तो टचमा रहिराख्ने मान्छे पनि होइन, तर के हो भनेदेखि मलाई चाहिँ के लागेको छ भनेदेखि विचार भन्ने कुरो सबभन्दा ठुलो कुरा हो। हामी कुनै व्यक्तिलाई हेरेर केपी ओलीलाई केपी ओलीलाई हेरेर मुकुन्द शिक्षा दीक्षा दिनु, मुकुन्दले शिक्षा दीक्षा दिनुभयो, केपी ओली नचिन्दै म एमाले भएको मान्छे हो नि।
मुकुन्द नेउपाने मुकुन्द नेउपाने भन्नेले पनि ओलीबाट माधव कहाँ आएर माधवबाट फेरि ओली कहाँ गएर फेरि ओली छोडिसक्यो होइन मुकुन्द भन्ने मान्छेले पनि, नेताले पनि।
खै उहाँ पार्टीभित्रै हुनुहुन्छ।
अहिले एमाले भनौँ न। अनि त्यसपछि
अनि उहाँले जिम्मेवारी चाहिँ उहाँको अब पार्टी सल्लाहकार परिषद सदस्य हुनुहुन्छ होला, तर त्यति मात्रै हो, जिम्मेवारी फेरबदल मात्रै भएको हो। तर उहाँ नेकपा एमालेमै हुनुहुन्छ। तर के हो भनेदेखि म पार्टी केपी ओली नचिन्दै म एमाले भएको मान्छे हो, माले भएको मान्छे हो, माले भएको मान्छे हो, यो विचारको पक्षको मान्छे हो।
माले भएको।
त्यस कारणले मलाई केपी ओलीकै बन्नुपर्छ भने केपी ओलीको सही विचार लाग्दासम्म म केपी ओलीको मान्छे बन्ने हो।
केपी ओलीसँग विचार छ,
छ
कस्तो छ, के छ?
उहाँसँग चाहिने सही दृष्टिकोण छ, सही विचार छ र सैद्धान्तिक हिसाबले
तर उहाँको दृष्टिकोण त प्रत्येक पटक फेल खान्छ। पछिल्लो पटक उहाँको दृष्टिकोण फेल खाइरहेछ।
सधैँ त एकै नाश हुँदैन नि राजनीतिमा। त्यस कारणले अब केपी ओली सही देशप्रेमी राष्ट्रभक्त,
केपी ओलीसँग माने जो केपी ओलीसँग विचार होइन कि केपी ओलीसँग अहङ्कार छ भन्छ,
त्यो त आरोप लगाउने बाटो हो, त्यति हो।
त्यति हो कि तपाईँलाई दुई दुई पटक समानुपातिकमा सांसद बनाइदिएकोले हो?
मलाई एमाले बनाएको, केपी ओलीले मात्रै बनाएको र
इच्छा शक्ति त के पार्टी अध्यक्ष राख्नु, इच्छा शक्ति त पार्टी अध्यक्ष राख्नुपर्छ नि।
नेतृत्वमा आउनुहुन्थ्यो होइन। पार्टी अध्यक्षप्रति वफादार हुने एउटा कुरा के हो भनेदेखि म अघिल्लोचोटि केन्द्रीय म सांसद हुँदाखेरिमा त्यति बेला नेतृत्वमा चाहिँ झलनाथ खनाल हुनुहुन्थ्यो होइन। म अघिल्लोचोटि चाहिँ यसपटक हुँदाखेरि केपी कमरेड हुनुभयो। तर म चाहिँ के हो भनेदेखि अहिले पार्टीको अध्यक्ष केपी ओली हुँदाखेरि केपी ओलीप्रति वफादार हुनु र नेकपा एमालेप्रति वफादार भएर काम गर्नु मेरो कर्तव्य हो।
तपाईँ अघिल्लो पटक तपाईँ दोस्रो संविधान सभाको निर्वाचन पछि
मैले एउटा असल इमान्दार कार्यकर्ताका हिसाबले मैले त्यो भन्छु,
भनेपछि पार्टी नेतृत्व मान्नु पार्टी नेतृत्वबाट केपी ओलीलाई अहिले हटाउनु हुँदैन, त्यसो भए
हुँदैन,
प्रष्ट हो,
प्रष्ट हो।
हटाउनु पर्छ भन्छन् नि।
भन्न त जे पनि भन्छन् भन्नेहरूले
विष्णु पौडेल भन्छन्, ईश्वर पोखरेल भन्छन्, अनि त्यस पछाडि
होइन। यो पार्टी बिगार्नुमा एमाले कमजोर बन्नुमा, एमालेको थोरै सिट आउनुमा केपी ओलीको मात्रै हात छ र नेतृत्वमा सबै बस्ने र केपी ओलीले अगुवाई गर्नुभयो त्यसको मतलब ल ठिक छ, तर त्यसको पछि त अरू नेता कमरेडहरू पनि हुनुहुन्थ्यो त।
जस्तो कोशी प्रदेशमा एमाले माटो मुनि पुग्नुको कारण चाहिँ केपी ओली हो। मैले दृष्टान्त मात्रै पेश गरेँ होइन।
हजुर
अब तपाईँहरूतिर त घन्टी मुनि पुग्यो होइन, उता कोशीमा माटो मुनि पुग्यो। यो सबै काहीँ घन्टी मुनि काहीँ माटो मुनि पुग्नुको कारण र कारक चाहिँ केपी ओली।
होइन, अब अहिलेको त्यस्तो अहङ्कार त्यस्तो होइन, त्यो त आफ्नो पार्टी, आफ्नो विचार, आफ्नो सिद्धान्त, आफ्नो लक्ष्य भेदन गर्नको लागि चाहिँ प्रयत्न गर्ने स्वाभाविक हुन्छ।
अहङ्कार, विचार होइन कि अहङ्कारले।
त्यो हुँदाखेरिमा केपी ओलीसँग एकदम भिजन छ, दृष्टिकोण छ, सही विचार छ। त्यसले गर्दाखेरिमा उहाँको तर्कशीलता राम्रो छ र तार्किक क्षमता राम्रो छ र त्यो तार्किक क्षमताका अगाडि अरूले चाहिँ टिक्न नसक्ने कारणले गर्दाखेरिमा केपी ओलीलाई अहङ्कारी भनेर भन्ने हुन्।
यो तपाईँको बखान, यो तपाईँको केपी ओली प्रतिको तपाईँको बखान र टिप्पणी कुनै समय पछाडि अभिशाप होला फेरि।
अभिशाप भए त के भएर मैले चाहिँ मलाई आफूलाई लागेको कुरा भन्ने हो नि, मैले आफूले देखेको कुरा भन्ने हो, आफूलाई लागेको कुरा भन्ने हो। तर त्यही कुरा कहिले अभिशाप त के कहिले कहीँ गलत साबित हुन सक्ला होइन। तर अहिलेसम्मको स्थिति हेर्दाखेरिमा मलाई चाहिँ लागेको कुरा भन्ने हो नि मैले उहाँप्रतिको।
मैले किन भन्दाखेरि
भोलिको कुरा त कसले मेरो आफ्नै पनि जिम्मेवारी लिन सक्दिनँ नि।
तपाईँ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सङ्गत भयो।
एकदम प्रशस्तै छ सङ्गत।
अस्तिसम्म विद्यादेवी भण्डारीको नेकपा एमाले मदन भण्डारीले विचार सहित एमालेलाई विचारसहित एमालेलाई एमाले बनाएको मदन भण्डारीले, नभए एमाले कुन लिङ्गको हो भनेर मान्छेले त्यो ढङ्गले टिप्पणी गर्थे, हामीले पढेको हो है। अनि त्यो पार्टीको परिवारको सदस्य पूर्व राष्ट्रपति उपाध्यक्ष भइसकेको मान्छेलाई पार्टी सदस्यता नवीकरण नगर्दै हुर्मत लिएको हिजो मदन आश्रित स्मृति दिवसमा प्रमुख अतिथि बनाइयो।
त्यो स्वाभाविक हो।
कसरी?
अब मेरो नेता पनि हो, मेरो अग्रज हो, उहाँहरूलाई पर्खनु न, म भन्छु नि, उहाँ मेरो अग्रज हो, उहाँ मेरो नेता पनि हो, म उहाँलाई मान्छु पनि है।
उहाँको पार्टी सदस्य नवीकरण भयो छैन नि? ल ल तपाईँ समय दिन्छु।
तर कहिलेकाहीँ के हुन्छ भनेदेखि अब पार्टीभित्र चाहिँ बहस छलफल हुँदा म चाहिँ फेरि पनि पार्टी राजनीतिमा फर्किन्छु भनेर भन्दा अलिअलि पार्टीले चाहिँ नि सोचाइ गर्नु नि, हिजो दुई दुई पटकसम्म पूर्व राष्ट्रपति बन्नुभयो, राष्ट्रपति बनेको एउटा राष्ट्रको व्यक्तित्व बन्नुभयो, साझा व्यक्ति हो उहाँ, राष्ट्र सारा राष्ट्रले चाहिँ नि उहाँलाई सम्मान गर्न पाउने एउटा हक हुनुपर्छ। र त्यसो हक हुनाले उहाँ त्यसै त्यही ठाउँमा अहिले जुन अवस्थामा रहनुभएको थियो, हिजो जसरी रहनुभएको थियो राष्ट्रपति हुँदाखेरिमा, राष्ट्रपति छोडिसकेपछि र यो राजनीतिमा आउँछु भनेर भन्नुभन्दा पहिलाको अवस्था आम जनताले, राजनीतिक दलले, विभिन्न विद्वत वर्गहरूले हेर्ने दृष्टिकोण जे थियो त्यो चाहिँ कायम राखिराख्नुपर्छ भन्ने एक थरी साथीहरूको भनाइ रह्यो।
तपाईँको के थियो?
मेरो केही पनि थिएन कि त्यति बेला छलफल गर्ने बेलामा थिएन।
तपाईँको त्यो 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 विषयमा तपाईँको बुझाइ के थियो? केही पनि थिएन?
उहाँलाई राष्ट्रले मानिराख्नुपर्छ भनेर भन्ने सोचाइ चाहिँ नि मेरो पनि हो एउटा, होइन केपी लाइन भन्दा पनि मेरो एउटा व्यक्तिगत हिसाबले मेरो त्यस लागेको।
पछि केपी लाइन।
उहाँलाई मैले धेरै पटक सोधे पनि थिएँ, उहाँलाई तपाईँ यस्तो बाहिर सुन्नमा आएको छ, तपाईँ राजनीतिमा आउने चाहना राख्या हो कि के हो, मेरो पनि हाम्रो पनि एउटा खालको दृष्टिकोण छ, त्यो दृष्टिकोणका आधारमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँलाई हामीले केही अलिअलि सुझाव पनि दिन सक्छौँ अथवा के आउने नै हो भनेदेखि त्यो हिसाबले पहल कदमी गर्ने हो कि के हो भनेर चाहिँ मैले धेरैचोटि सोधे पनि हो। तर उहाँले मैले सोधिराख्दाखेरिमा उहाँले चाहिँ म अहिले त्यस्तो धारणा बनाइसकेको स्थिति छैन भनेर भन्नुहुन्थ्यो।
त्यो चाहिँ कति समय अगाडि
होइन, जति
हामीले कुरा गर्दा त धारणा बनाइसक्नु भएको थियो,
तपाईँहरूले कुरा गर्दाखेरिमा मैले धेरै पछाडि कुरा गरेँ, मैले नि पछाडि धेरै पटक सोधेको हो,
धेरै पछि कुरा गरे। त्यस पछाडि उहाँको सञ्चार माध्यम अभिव्यक्ति पनि तपाईँले हेर्नुभयो,
हेरेँ
मेल खाएन।
खाएन।
अब हिजोबाट के विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्वले स्वीकारेको?
होइन, जनता मदन भण्डारीको परिवारको सदस्यकै हिसाबले उहाँ हिजोको अब लामो समयसम्म अब दुई कार्यकालसम्म पूर्व राष्ट्रपति बन्नुभयो, के भयो, त्यस कारणले उहाँलाई ल्याएर चाहिँ प्रमुख अतिथि त हामीले पटक पटक बनाएका छौँ त। तपाईँको हामीले चाहिँ पार्टीको चाहिँ राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमै लगेर चाहिँ उहाँलाई प्रमुख अतिथि बनाएका छौँ, होइन।
त्यो चाहिँ कहिले?
त्यो उहाँलाई हामीले चाहिँ नि सम्मान गऱ्यौँ नि, पार्टीले सम्मान गरेको बेलामा उहाँलाई चाहिँ त्यो समापन कार्यक्रममा लगेर चाहिँ नि सबै राजनीतिक दलका नेताहरू, प्रचण्ड हुनुहुन्थ्यो, शेरबहादुर देउवा हुनुहुन्थ्यो, सबै राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो र त्यो कार्यक्रममा त्यत्रो ठुलो कार्यक्रममा बोलाएर हामीले प्रमुख अतिथि नै बनाएका थियौँ, होइन।
त्यो पार्टी सदस्य नवीकरण
त्यस कारणले उहाँलाई प्रमुख अतिथि बनाउँदाखेरिमा अहिले पार्टी सदस्य बनाएन, यो हुर्मत लिनुको कुनै अर्थ छ जस्तो लाग्दैन एमालेको। र यही पार्टी सदस्य हिजो बनाइराखेको, पहिला पनि बनाइराखेको, हिजो प्रमुख अतिथि बनाउनु स्वाभाविक पनि थियो।
म यति हिजोको कार्यक्रमले विद्यालय बल्खुबाट मानिज्यू, हिजोको कार्यक्रमबाट विद्यालय बल्खुबाट
हजुर,
एमाले वैधता दिएको हो भन्ने मेरो प्रश्न हो, यति भनिदिनुहोस् त।
उहाँ राष्ट्रिय व्यक्तित्व हो,
होइन, यसको भूमिकाको कुनै औचित्य नै छैन। तपाईँ त्यो बुझेको यति पुरानो एमाले नेत्रीले भूमिका बाँध्नै पर्ने छैन र डराउनु पर्ने छैन अब।
उहाँ एउटा राष्ट्रिय व्यक्तित्व हो। होइन, डराउन त किन डराउनु पर्यो र, डराउने कुरा होइन, डराएको भएदेखि म त्यही पनि कुरा गर्दैन थिएँ भने उहाँ राष्ट्रिय व्यक्तित्व हो र उहाँको उचाइ कसैले घटाउँदैमा घट्ने र बढाउँदैमा बढ्ने कुरो केही होइन र उहाँको इच्छा कुरा हो, म राजनीतिमा आउने नआउने भन्ने कुरा उहाँको इच्छाको कुरा हो, होइन।
उहाँले आउने र एमालेको नेतृत्वले नै इच्छा व्यक्त गरिसक्नु भएको छ। के भन्नुहुन्छ ल?
त्यो त पार्टीले बनायो भनेदेखि मैले के भन्छु र, म पनि बनाउने मान्छु। पार्टी, सिङ्गो पार्टीले उहाँलाई चाहिँ नि ल्याएर पार्टीको नेतृत्व सुम्पिनुपर्छ, उहाँलाई चाहिँ दिनु नेतृत्व प्रदान गर्नुपर्छ भनेर चाहिँ नि भन्यो भनेदेखि सिङ्गो पार्टीले एकमत भएर चाहिँ गर्यो भनेदेखि म पनि उहाँलाई चाहिँ नि एकदम म त खुसी हुन्छु। मेरो नेता, मेरो आदर्श, हिजो उहाँकै अगुवाईमा काम गरेको लामो समयसम्म उहाँको चाहिँ अगुवाईमा हामीले चाहिँ अनिमा सङ्घको चाहिँ नेतृत्वमा, उहाँको नेतृत्वमा बस्यौँ।
अखिल नेपाल महिला सङ्घको
अहिले उहाँले नेतृत्व गर्नुभएको सङ्गठनको नेतृत्व मैले गरिरहेको छु, त्यसकारण
तपाईँहरूले अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष। त्यसकारणले मलाई त गर्व लाग्छ उहाँ आएर उहाँको अभिभावकत्वमा चाहिँ काम गर्न पाइयो भनेदेखि खुसीको कुरा हो, गर्वको कुरा हो।
तर फेरि तपाईँले अघि सुरुमा भनेको राष्ट्रकै सम्मानित व्यक्तिबाट फेरि उहाँ एमालेकरण हुनुहुन्छ। फेरि त्यो त आम नेपालीको साझा त राष्ट्रपति, एमालेको पार्टीको नेतृत्व लिइसके पछाडि अथवा पार्टीमा आइसकेपछि त फेरि साझा हुनुहुन्न। साझा हुन उहाँले पाउँदै पाउनुहुन्न, त्यसमा पाउनुहुन्न।
त्यो त साझा हुन पाउनुहुन्न, त्यो त उहाँ त नेकपा एमालेको नेता हो।
त्यो ठिक कि बेठिक? फेरि
भोलि कुनै बखत चाहिँ नि भोलि अब राज्यको कुनै जिम्मेवारीमा रहनुभयो भनेदेखि
अब त सिधै प्रधानमन्त्री मौका आयो भने
त्यति बेला उहाँ चाहिँ साझा हुन सक्नुहुन्छ होइन, नत्र भने नेकपा एमालेको नेताको हिसाबले उहाँ हुनुहुन्छ।
भनेपछि पार्टी नेतृत्वले स्वीकार्यो भने एमालेको नेतृत्व दिँदाखेरि फरक पर्दैन।
त्यही त पार्टीले जिम्मेवारी दिन पर्यो उहाँलाई, त्यही हो, पार्टीले जिम्मेवारी दिन तयार हुनु पर्यो। दिँदा उहाँ आउनुभयो भनेदेखि उहाँको योग्यता क्षमतामा कुनै प्रश्न चिन्ह लाग्ने कुरो केही होइन। उहाँले अब नेतृत्व राम्रो अदा गर्न नसक्ने व्यक्ति पनि होइन। त्यसो भएर उहाँ आउनुभयो र पार्टीले दियो जिम्मेवारी भनेदेखि अब पार्टीले दिँदाखेरिमा अब म पनि पार्टीकै हुन्छु नि त।
ऐतिहासिक अप्ठ्यारो पुगेको एमाले र कठिन घडीमा पुगेका केपी ओलीले विद्यालाई नेतृत्व दिन खोज्या हो अब।
थाहा छैन उहाँहरूको बिचमा के कुरा भएको छ, त्यो ठुला ठुला अब होला भएको होला छलफल भेटघाट
होइन, म के छलफल भइरहेछ नि त। अस्ति गुन्डुमा त्यत्रो छलफल भएर अनि
होइन। भेटघाट त अब एउटा केपी कमरेड चाहिँ नि बिरामी हुनुहुन्छ, एउटा बिरामी भेट्न पनि जानुभयो होला र दुईटा राष्ट्रिय व्यक्तित्वको बिचमा चाहिँ भेट हुँदाखेरिमा राष्ट्रिय राजनीतिको विषयमा कुरा भएन भनेर भन्न सकिँदैन, भयो होला नि, तर के कुरा भए त्यो त अनुमानका भरा भएका कुरा हुन् नि। के अब पूर्व राष्ट्रपतिज्यूले आएर चाहिँ कुनै मिडियासँग मैले चाहिँ यो कुरा गरेँ भनेर भन्नुभएको छैन। केपी कमरेडले विद्या कमरेडसँग मैले यो कुरा गरेँ भनेर चाहिँ भन्नुभएको छैन। यत्तिकै अनुमानको भरमा केपी ओली र विद्या भण्डारीका बिचमा भेटघाट भयो।
होइन, पानी बाराबारको अवस्था र पानी बाराबारको अवस्था र यसभन्दा अगाडि पनि केपी ओली एमाले अध्यक्ष केपी ओली बिरामी हुँदाखेरि पनि, कहिलेकाहीँ एमाले अध्यक्ष केपी ओली बिरामी हुँदाखेरि पनि भेट्न नगएको, तर अहिलेको भेट
अब जिम्मेवारी लिने त्यस्तो त होइन, पानी बाराबारको विषय अवस्था नै होइन। कहिलेकाहीँ पार्टी हो, पार्टीभित्र दुई हेर्नुहोस्, एउटा वैचारिक सङ्गठनभित्र नेताहरूको बिचमा वैचारिक मत भिन्नता हुनु स्वाभाविक हुन्छ। कहिलेकाहीँ एउटा दुई विपरीत तत्त्वहरू, बालुवाको कणदेखि लिएर सूर्यसम्म पनि दुई विपरीत तत्त्वहरू हुन्छन्। दुई विपरीत तत्त्वको बिचमा चाहिँ नि अन्तर्घुलनहरू चाहिँ हुन्छ र त्यसबाट नै राम्रो विचारहरू उत्पादन हुन सक्छन्। र यसो भएको हुनाले त्यस्तो दुईटा नेताको बिचमा अलिअलि विचार विमर्श हुनु त स्वाभाविक हुन्छ। हेर्नु, एउटा वैचारिक पार्टीभित्र वैचारिक नेताहरूको बिचमा त्यो दुई वैचारिक मतभेदहरू हुनु स्वाभाविक हुन्छ।
त्यो त
तर त्यसको बिचमा चाहिँ नि हामीले चाहिँ नि उहाँहरूको चाहिँ पानी बारा बाह्रै हो भनेर भन्ने कुरा चाहिँ नि त्यस्तो अनुमानकै कुरा हुन्, त्यस्तो होइन,
होइन, अनुमान होइन, त्यो अस्ति कुरा हामीले बिर्सिहाल्नुहुन्न। त्यो करिब करिब 7-8 महिना 9 लगभग एक वर्षको करिब करिब एक वर्षको टसन बिर्सिहाल्यौँ भनेदेखि अहिले त सामाजिक सञ्जाल र मिडियाले सबै कुरा आर्काइभ बनाएर राखेको हुन्छ, अहिले आइहाल्छ।
त्यस्तो होइन।
एक वर्ष अगाडि केपी ओली र विद्या भण्डारीको वाक युद्ध अहिले बिर्सेर यो खालको विश्लेषण गर्यो भने बरु सस्तिन सक्छ, फेरि सम्बन्ध सुध्रिन सक्छ,
होइन, सम्बन्ध सुध्रिन नि सक्छ। अब अलिअलि
तर सम्बन्ध बिग्रेकै चाहिँ होइन भनेर भन्दाखेरि चाहिँ फेरि गलत हुनसक्छ।
होइन, सम्बन्ध बिग्रिएको पनि होइन,
मनमुटाव मात्रै भएको।
अब अलिअलि वैचारिक द्वन्द्व भएको, वैचारिक कुराहरू नमिलेको, द्वन्द्व भने पनि होइन, कुरा नमिलेको थोरै थोरै।
अहिले तपाईँहरूको संसदीय दलको नेता रामबहादुर थापा बादल,
यस
अनि उहाँले बोलिरहनु भएको छ नि, त्यो कसले सिकाएको उहाँलाई?
हजुर, के त्यत्तिको ठुलो नेतालाई कसैले सिकाउनु पर्छ? त्यत्तिको गाइड, त्यत्तिको चाहिँ नि आफूले चाहिँ नि सिर्जना गरेर बोल्न नसक्ने क्षमता भएको मान्छे हो र?
एमालेकै कार्यकर्ताले सिकाए। त्यो सिर्जना भन्दाखेरि पनि तुस छ क्या त्यसमा।
छैन, त्यस्तो लागेको मात्रै हो। मान्छेले चाहिँ नि अब खोज्दै जाँदाखेरिमा कसले बोल्यो भनेर भन्ने हुन्छ क्या, उहाँ कहाँबाट आउनुभयो, कसरी के कसले बोल्यो भनेर भन्ने। र उहाँ एउटा कुरा के हो भने उहाँ चाहिँ पहिला हिजो जनयुद्धबाट आउनुभयो, जनयुद्धबाट आउनुभएको युद्धको चाहिँ नि उसबाट आउनुभयो, पृष्ठभूमिबाट आउनुभयो।
उहाँ त माओवादीको 10 वर्ष युद्धको कमान्डर हो।
र अहिले के भयो अन्त भन्दाखेरिमा अब उहाँ चाहिँ नि पार्टीको चाहिँ कार्यवाहक अध्यक्ष हुनुभयो। कार्यवाहक अध्यक्ष हुँदाखेरिमा अब त्यसको चाहिँ अलिअलि चाहिँ नि के भन्छ भने गन्ध चाहिँ केपी ओलीको लगाइदिन्छन्, केपी ओलीले सिकाएरै बोल्या हो कि भनेर भन्ने कुरा होइन।
होइन, टक्कै केपी ओलीको भाषा
केपी ओलीको भाषा कसरी हुन्छ?
ठ्याक्कै फोटो कपी भनिरहेको छ।
अब केपी ओलीले कहिल्यै चाहिँ नि त्यसरी बोल्नुहुन्थ्यो र उहाँले चाहिँ बोल्दाखेरिमा चाहिँ अब उहाँकै भाषा बोल्नुहुन्थ्यो र त्यस्तो होइन। मान्छेले अनुमान गरिएको चाहिँ
होइन, त्यही संसदीय दलको नेता टुका भद्र हमालले नेतृत्व गर्न सक्नुहुन्न थियो? त्यही संसदीय दलको नेता सक्नुहुन्थ्यो होइन?
होइन, हामीले सिनियर लिडरलाई सम्मान गरेको कुरा हो होइन, दलको नेता
होइन, सिनियर त छैन यहाँ तपाईँहरूको संसदमा अहिले तपाईँको नाति छन्।
होइन
अहिलेको त्यो सिंहदरबारको नयाँ संसद भवनमा तपाईँहरूका नातिहरू छन्,
छन्। त्यो त उमेर हिसाबले, उमेरका हिसाबले त्यो उमेरका हिसाबले हाम्रा छोरा नाति भन्न सुहाउने खालको हुनुहुन्छ, तर हामी समान हौँ।
उमेरको हिसाबले, परिवर्तनको हिसाबले।
उहाँहरू पनि मान्य बनेर आउनुभएको छ, एकै ठाउँमा बस्छौँ, एकै ठाउँमा हामीका अब नीति निर्माण गर्ने काममा अगाडि बढ्छौँ। तर अब मान्य भइसकेपछि मेरो छोरा नाति हो भनेर भन्ने कुरो हुँदैन, भन्न सुहाउने खालको हुनुहुन्छ,
मैले उमेरको हिसाबले सुहाउने नै ठ्याक्कै छन् नि, अनि 25, 26, 27 वर्षका छन्।
हुनुहुन्छ छन्
अनि नातिहरूसँग काम गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ, यो पनि जोडिहालेँ मैले प्रश्न। नाति, काका काका काकी, हजुरआमा, नाति नातिनाहरूसँगको होइन कानुन बनाउने विषयमा सँगै थल, मैले त्यो भन्न मैले उमेर
होइन, नयाँ अनुभव पनि हुन्छ। त्यो त त्यहाँ त हामी नाता जोड्न भनेर जाँदैनौँ नि, त्यहाँ त हामी त वैचारिक हिसाबले त्यहाँ चाहिँ कानुन निर्माण गर्नको लागि जाने ठाउँ हो त्यो, होइन, कानुन निर्माण गर्नको लागि जाने थलो हो।
त्यो त हो, थलो त्यही हो।
यसो भएको हुनाले हाम्रो सम्बन्ध भनेको त्यहाँ चाहिँ अब कानुनका विषयमा मात्रै कुराहरू हुन्छन्, सदनका विषयहरू मात्रै हुन्छन्।
मान्छे त हो नि, स्वभाव त आइहाल्छ नि,
त्यसो अनि स्वभाव शैली बोल्ने क्रममा आफ्ना विचारहरू व्यक्त गर्ने कुरामा अलिअलि स्वभाव झल्किने कुराहरू चाहिँ फरक, झल्किने कुराहरू चाहिँ अलग कुरा हो।
स्वभावक झल्किन्छ।
त्यो मान्छेको एउटै खालको हुँदैन नि।
त्यो 27 वर्षको राजसभाको सांसदले त्यो 27 वर्षको
तपाईँहरूले नै अनुमान गरिराख्नु भएको छ, सबैले अनुमान गरेको छ, कसले कस्तो अभिव्यक्ति गर्यो, र त्यो त हिजो पनि हुन्थ्यो, आज पनि छ,
तर यसपटकको संसद अलिक धेरै फरक छ, धेरै फरक छ।
फरक छ।
हामीलाई नै
अहिले युवाहरू धेरै आउनु भएको छ, छोरा नातिभन्दा पनि अब युवाहरू धेरै हुनुहुन्छ।
हामी लगभग 64 पछाडि लगातार संसदको 64 पछाडि छौँ।
उहाँहरूबाट हामीले अहिलेको ट्रेन्ड पनि सिक्ने एउटा अवसर पनि मिल्ला भन्ने आशा गरेका छौँ।
त्यो ओइ मिल्दो रहेछ, मिलिरहेको छैन होइन?
मिलाउनुपर्छ हामी। अब उहाँहरूले राम्रो काम गर्दाखेरिसम्म हामीले चाहिँ अब उहाँहरूलाई साथ सहयोग गरेरै जाने हो, कहाँ हातेमालो गरेर जान्छौँ।
म त्यसमा आउँछु। त्यसभन्दा अगाडि यो अहिले मैले तपाईँहरूको संसदीय दलको नेता रामबहादुर थापा बादलको अभिव्यक्ति, उहाँले विशेष महाधिवेशन गर्नुपर्छ भन्ने यसरी युवा निक्ले, त्यसलाई पनि सेटल गर्नुभयो।
हजुर,
त्यसपछि गएर अहिले हिजो उहाँले दास ढुङ्गा र 23 र 24 गतेको घटनाको प्रकृति एउटै भयो भन्नुभयो, त्यो पनि एउटा बहस विषय आइरहेछ।
होइन, उहाँले भनेको कुरा के हो भने दास ढुङ्गादेखि लिएर अहिले पनि जति पनि घटनाक्रमहरू घट्दै गएका छन् नि, नकारात्मकहरू छन् नि, ती एउटै खालको श्रृङ्खला हुन्, श्रृङ्खलाबद्ध चाहिँ नि छन्, षड्यन्त्र हुन सक्छन् भन्ने कुरा हो उहाँले भने।
ती सबै षड्यन्त्र हुन्, ती सबै षड्यन्त्र हुन्, त्यो सबै बाह्य शक्तिको षड्यन्त्र हुन्।
षड्यन्त्र हुनु उहाँको आफ्नो दृष्टिकोण राख्नुभयो।
पछि त्यो भन्नुको कारण चाहिँ अब त्यो केपी ओली अप्ठ्यारोमा परे भने एमाले पार्टी अध्यक्ष उहाँलाई बनाउन खोज्या हो भनिदिनुहोस् त यो कुरा चाहिँ। केपी ओलीको मनसाय त्यो हो।
त्यस्तो होइन, के हो थाहा छैन।
अब
उहाँ असक्षम हुनुहुन्न, उहाँ हुन नसक्ने अध्यक्ष होइन, होइन। हामीसँग हाम्रो पार्टीभित्र धेरै अध्यक्ष हुन, नेतृत्व लिन सक्ने क्षमता राख्ने नेताहरू हुनुहुन्छ। त्यो मध्येको एउटा रामबहादुर थापा बादल पनि हो। त्यसो भएको हुनाले अब भोलि परिस्थिति आयो, सिर्जना अब स्थिति चाहिँ नि अब विशेष महाधिवेशन गर्ने अथवा महाधिवेशन गर्ने हुने त्यो परिस्थिति आउँदा र नेतृत्व परिवर्तन गर्ने जुन फोरम हुन्छ।
त्यो परिस्थिति आयो भने
त्यो फोरममा रामबहादुर थापा बादल अयोग्य मान्छे होइन अध्यक्ष हुनको लागि।
भोलि परिस्थिति आयो अधिवेशनमा पार्टी नेतृत्वको विषयमा प्रतिस्पर्धा आयो भने केपी ओलीबाट पार्टी अध्यक्षको लागि रामबहादुर थापा बादल प्रतिस्पर्धी हुन सक्छन्।
होइन, केपी ओलीबाट भनेर भन्न त्यो कुरा चाहिँ नजोड्नुहोस्।
केपी ओलीको पक्षबाट
होइन, उहाँ म फलानाको पक्ष हुँ भनेर उठ्नुहुन्छ भने अलग कुरा हो, तर
पक्ष विपक्ष त हुन्छ।
त्यो
अस्तिकै महाधिवेशन भयो, केपी ओलीको प्रतिस्पर्धी ईश्वर पोखरेल भए, प्रतिस्पर्धी भए।
केपी ओली आफै उठ्दाखेरिमा त त्यो त आफ्नो पक्षमा चाहिँ हुने कुरा स्वाभाविक हुन्छ हेर्नुहोस्। तर अब केपी ओलीको पछि लाग्ने, केपी ओलीको पछि लाग्नुभयो साथीहरू, उहाँको नेतृत्वमा लाग्नुभयो। अब होइन यसपटक परिवर्तन गर्नुपर्छ भन्ने साथीहरू लाग्नुभयो। तर अब त्यसरी लाग्ने एउटा के हुन्छ भनेदेखि त्यति बेला चाहिँ त पार्टीले एउटा फोरम निर्माण गरेको थियो, पक्ष विपक्ष हुने। त्यति बेलाको अवस्थामा के हुन्छ अलग कुरा हो होइन। तर त्यो बेला भनेको अब महाधिवेशन हुँदाखेरिमा पनि हुने हिजोको जस्तो हो त्यस्तै हुने हो। तर त्योभन्दा अगाडि केपी ओली नेतृत्वमा हुन्जेलसम्म केपी ओली हो, त्यसको हामीले विकल्प सोचेका छैनौँ, हुँदैन
अर्ली महाधिवेशन हुन्छ पक्का हो?
हो।
विष्णु पौडेल लागिरहेछन्,
होइन, अब को लागेको छ मलाई थाहा छैन, म जान्दैन।
मै भन्दैछु नि।
तपाईँको दृष्टिकोणमा भन्नुभयो होला, मैले कुन नेता कसरी लाग्नु भएको छ त्यो मैले हेर्का राखेको छैन।
म चाहिँ अभिव्यक्ति र सूचनाको आधारमा भन्छु।
होइन, तपाईँ मिडियाकर्मी हो, सूचना त लिनुभएकै छ होला, कता कताबाट के के कस्तो लिनुभएको छ थाहा छैन। तर मैले चाहिँ मैले आफ्नो कुरा बोल्ने भयो नि, तपाईँको कुरा भन्ने होइन नि।
पक्कै नै। मलाई एकजना काङ्ग्रेसी पक्कै
मैले त आफ्नो कुरा भन्न पाउने भएँ, मैले मेरो नेताहरू कसरी लाग्नु भएको छ थाहा छैन मलाई।
मलाई एकजना काङ्ग्रेसी नेताले हिजो के भन्यो भन्दाखेरि यो पुराना दलहरू सकिनुको कारण चाहिँ एउटा मुख्य केपी ओली हो, अनि त्यसपछि शेरबहादुरका बुढाबुढी हो भने कङ्ग्रेसी नेताले।
होइन, अब
पुराना दल चाहिँ यो स्थितिमा आउनु कारण एकैचोटि केपी ओलीको कारणले गर्दाखेरि पुराना सबै राजनीतिक दलहरू एउटै डोकोमा पुगे।
अर्को पार्टीको कुरा नगरौँ होइन, म अरूको पार्टीको चाहिँ अलिक त्यो अर्को पार्टीभित्र आफ्नै पार्टीभित्रको कुरा बुझ्न नसकेका बेला चाहिँ अब बाहिर अरूको पार्टीको विषयमा टिका टिप्पणी गर्ने त्यो पत्रकारको काम हो, हेर्नु हाम्रो होइन।
तपाईँलाई के लाग्छ भन्ने मेरो प्रश्न हो। नसक्नु छ। हजुर हो।
त्यसो भएर त्यो विषयमा चाहिँ त म कुरा गर्दिनँ अरूको पार्टीको विषयमा, म हाम्रै पार्टीको विषयमा कुरा गर्दाखेरिमा अहिले पार्टीलाई यहाँसम्म ल्याउनको लागि पार्टी सिद्धियो भनेर भन्नुहुन्छ नि, पार्टीको चाहिँ साङ्गठनिक स्थिति हेर्दाखेरिमा, सङ्गठन जनता कार्यकर्ताहरूको अवस्था हेर्दाखेरिमा पार्टीभित्र चाहिँ नि अहिले पार्टीलाई हिजो चाहिँ नि
अर्ली इलेक्सन, अर्ली अधिवेशनको आवश्यकता र औचित्य छैन। मेरो यति एउटा प्रश्न गरौँ म, केपी ओलीको मानिलियो केपी ओलीको कार्यकर्ता हुँ भनेर सडकमा हिँड्दाखेरि खुलेर हिँड्न नसक्ने अवस्था छ कि छैन?
खतमै सडकमै मिलेको सडकमा गएको पार्टीलाई एउटा स्ट्रेन्थमा ल्याउने चाहिँ काम केपी ओलीले गर्नुभएको। कसलाई खुल्न गाह्रो हुन्छ म जान्दिनँ, म त राम्रैसँग भन्छु, म केपी ओलीको कार्यकर्ता हुँ,
केपी ओलीको झोले कार्यकर्ता त उहाँले भने, मैले भने होइन, फेरि केपी ओलीले भनेको
झोले होइन। त्यो कसले कसले त्यही त्यस्तो होइन, झोले होइन। केपी कौडेलले भन्नुभयो भने नि म नेकपा एमालेको झोले हो,
त्यो त माने मैले।
नेकपा एमालेको झोले हो। म कुनै व्यक्ति विशेषले हिसाबले अहिले पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँप्रति वफादार हुने, उहाँलाई सफल बनाउने मेरो एउटा असल कार्यकर्ताको दायित्व हो।
सुरेन्द्र पाण्डे, गोकुल बास्कोटाहरू लगायत चाहिँ अरू पनि थुप्रै छन्। मैले अहिले प्रखर वक्ताको रूपमा देखिएका हुनाले चाहिँ उहाँहरू चाहिँ गाह्रो भयो, केपी ओलीको कार्यकर्ता भएर सडकमा हिँड्न गाह्रो भयो भन्नुहुन्छ,
उहाँहरूलाई गाह्रो भएको त उहाँहरूलाई नेतृत्वमा आउनु पर्यो होला कि।
प्रयास पनि गरे हो।
प्रयास त त्यो महाधिवेशनको बेला प्रयास गर्नु स्वाभाविक हुन्छ हेर्नुहोस्, तर अहिपछि निर्णयलाई मानेर अगाडि बढ्नु भएको छ।
अब फेरि नेतृत्वमा आउनको लागि
त्यो होइन्जेलसम्म उहाँले कहाँ के भन्नुभएको छ थाहा छैन, त्यो आफ्नो कानले नसुनिन्जेलसम्म चाहिँ। अब सुरेन्द्र पाण्डेले के भन्नुभयो,
त्यत्रो टेलिभिजन र सञ्चार माध्यममा सुरेन्द्र पाण्डेले भनेको कुरा तपाईँले सुन्नु भएको छैन?
सुरेन्द्र पाण्डेले के भन्नुभयो, विष्णु पौडेलले के भन्नुभयो, अर्को अमुक नेताले के भन्नुभयो भनेर भन्ने भन्दा पनि पार्टीको महाधिवेशन भर्खरै भएको छ हाम्रो, भर्खरै भएर आएको छ।
तपाईँले
अहिले चाहिँ नि पार्टीले पहिलो बैठक मात्रै बस्यो, पहिलो दोस्रो बैठक मात्रै बस्यो र अझै कार्यविभाजन राम्रोसँग गरिसकेको स्थिति छैन। यो परिस्थितिमा केपी ओलीलाई चाहिँ अहिले बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ कमजोर बनाउने काम चाहिँ गर्नु हुँदैन, होइन,
बरु माटो मुनि पुगोस्, केपी ओलीको नेतृत्व छोडिनेवाला छैन।
छोडिँदैन।
बरु माटो मुनि पुगोस् पार्टी।
होइन, पार्टी त बनाउने हो नि, पार्टी त अगाडि बढाउने हो, पार्टीलाई एउटा स्ट्रेन्थमा ल्याइन्छ। पार्टी हिजो अवस्थामा जे जुन अवस्थामा थियो त्यो अवस्थाको पार्टी बनाएरै छाडिन्छ। तर एकपटक पराजित भयो भने त 64मा हामीले हारेका थियौँ त, 64मा हामी तेस्रो पार्टी नै हो, तर बिचमा त हामी दुई तिहाई बहुमत पनि आयौँ नि त, होइन?
स्वयं केपी ओलीले झापाबाट हारे हो नि। हो, फेरि यो
दोस्रो पार्टी पनि भयो नि।
दुई तिहाई कुरा छ नि।
त्यो त कसले पहल कदमी गरेर हो, त्यो कसको नेतृत्वमा भयो भनेर भन्ने कुरा त हामीले त्यो पनि बुझ्नु पर्ने हुन्छ नि, होइन? केपी ओलीले अहिले कमजोर पार्टी भएको, अहिले चाहिँ नि हाम्रो थोरै सिट आएको के भलै केपी ओलीको कारणले मात्रै हो र? यसमा त अनेक खालका चाहिँ नि जालझेल, षड्यन्त्र, टिकडम सबै कुरा छ।
ए भनेपछि अहिले यति धेरै एमाले पत्ता साफ हुनुको कारण चाहिँ जाल झेल षड्यन्त्र, आन्तरिक बाह्य शक्ति केन्द्रको षड्यन्त्र जे भन्दा नै हुन्छ।
षड्यन्त्र, टिकडम हो।
यत्रो असन्तुष्टि चाहिँ होइन, यत्रो आम आक्रोश चाहिँ होइन।
अलिअलि के हो भनेदेखि यो बाह्य कुराहरूले आकर्षण एमाले भित्रका केही कार्यकर्ताहरूलाई नछोएको होइन, छोएको छ।
तपाईँले यो भनेको कुरा जनताले पत्याउँछन् जस्तो लाग्छ?
पत्याए आफ्नो दृष्टिकोण बोल्ने हो भने
तपाईँ त जनताको मान्छे,
जनताको मान्छे हो, मैले मेरो पार्टीको भित्रको कुरा बोल्ने हो, होइन?
जनताको मान्छे, तपाईँ त सार्वजनिक मान्छे।
म सादा मान्छे पनि हो मान्छु, तर अहिले चाहिँ मैले त पार्टीको पनि एउटा कार्यकर्ता हुँ नि। पार्टीभित्र मलाई लागेको दृष्टिकोण मैले बोल्ने हो।
कहिले पार्टीभन्दा माथि उठ्न सकिँदैन?
पार्टीभन्दा माथि उठ्नको लागि मैले पार्टी छोड्नुपर्छ।
भनेपछि पार्टीमा जे खराब भए पनि स्वीकार्नुपर्छ,
होइन, खराब होइन, खराब कुरालाई हामी आन्तरिक रूपले समाधान गर्छौँ।
समाधान हुन्छ। ओलीको पार्टीमा हुँदैन भन्छन्।
ओलीको पार्टी नहुनको लागि अर्को महाधिवेशन हुनपर्छ,
प्रचण्डहरू आउँछु भन्न थाले, अब एमालेमा मिल्ने भन्छन्।
होइन? अब कम्युनिस्टहरू मिलेको राम्रो हो, होइन?
मिल्ने कि नमिल्ने तपाईँहरू?
मिलुन्, मिल्दाखेरिमा पार्टी राष्ट्रको लागि पनि फाइदा हुन्छ, देशको लागि फाइदा हुन्छ, त्यो उहाँहरू मिल्दाखेरिमा राम्रो कुरा हो। तर अहिले पार्टीभित्र छलफलको विषय छ जस्तो लाग्दैन मलाई, मैले थाहा पाएको छैन,
अहिले चाहिँ को होइन, अहिले मिल्ने कुरा चाहिँ चर्चा सुन्नुभएको छ नि।
होइन? अलिअलि छिटफुट रूपमा चर्चा सुनेको छु, तर पार्टीमा विषयगत हिसाबले आउन सकेको स्थिति छैन।
मानिलिउँ मैले भन्न खोजेको किन मिल्न खोजे भन्ने अहिले यो चर्चा पनि प्रचण्डले त सार्वजनिक कार्यक्रम बोलिरहेछन्, उनीहरूले त बोलिरहेछन्, माधव नेपालहरूका मान्छेहरूले पनि बोलिरहेछन्।
हजुर, उहाँले त बोलिरहनुहुन्छ,
यो अहिले नै मिल्नुको कारण चाहिँ तपाईँलाई पनि थाहा छ नि।
होइन? अब लोकतान्त्रिक
अस्तिको फागुन 21 को निर्वाचनमा पत्ता साफ,
एमाले मात्रै पत्ता साफ भएको, एमाले मात्रै सिद्धिएको देखिने यी आँखाहरू, यो दृष्टिकोण फेर्न अलिकति पर्ने हो कि जस्तो लाग्छ, होइन?
त्यो के त्यो प्रचण्डले बनाएको नेपाली कम्युनिस्ट पार्टी पनि पत्ता साफ हो। मानिलिउँ मैले भने त प्रचण्डले माधव नेपालले नेतृत्व गरेको पार्टी पनि पत्ता साफ हो।
प्रचण्ड माधव नेपाल मात्रै होइन, 20वटा 22वटा पार्टी मिलेको पार्टी होइन, उहाँहरू 23वटा पार्टी मिले होइन, त्यो 23वटा पार्टी मिलेर चाहिँ नि हामी चाहिँ पार्टी ठुलो बनाउँछौँ भनेर भन्ने उहाँहरू एकीकृत हुनु भएन।
त्यही प्रचण्ड माधवको पार्टी हो, 23वटा पार्टी मिलेको पत्ता साफ। फेल खायो अरे
अनि त्यसपछि काङ्ग्रेसको चाहिँ नि गगन थापाले विशेष महाधिवेशन गरेर चाहिँ उहाँले नयाँ नेतृत्व ल्याउनु भयो र अनि त्यसै पार्टीलाई ठुलो बनाउँछु भने होइन।
विशेष महाधिवेशन।
हारेको त काङ्ग्रेसले पनि हो, माओवादी के अब
त्यो माओवादी भन्दा नै फरक पर्दैन।
नेकपाले पनि हारेको हो भनेदेखि हारेको एमाले मात्रै होइन नि, तर
अहिले तपाईँलाई सोद्धा पो यहाँ त एमाले केन्द्रित भएर सोधेँ, उनीहरूलाई पनि त्यही सोध्छु नि मैले त।
एमाले त्यही भने हारेको हो।
तिमीहरू पनि पत्ता साफ हो भन्छु मैले।
उहाँहरूले चाहिँ नि अब विशेष महाधिवेशन गर्नेहरू पनि अब उहाँहरूले भने हार्नुभयो होइन।
हारे स्वयं गगन थापा हारे,
अनि त्यसपछि त्यस्तै गरेर चाहिँ नि अब माधव नेपालहरूको चाहिँ नि उहाँहरूको पार्टी पनि हार्यो, नेकपाले पनि हार्यो भन्दैछ।
माधव नेपाल हाले, प्रचण्ड भाग्दा भाग्दै जितेर आए।
त्यसो भएको हुनाले कहिलेकाहीँ राजनीतिमा उतार चढावहरू आउँछन्।
अनि एकता गरे प्रचण्ड
हामीलाई के विश्वास छ भनेदेखि फेरि पनि नेकपा एमालेलाई पहिलेकै स्ट्रेन्थमा पुर्याउँछौँ भन्ने चाहिँ कुरा चाहिँ हामीलाई विश्वास छ।
एमाले एक्लै शक्तिशाली हुन्छ कि? त्यो चाहिँ फेरि तपाईँ पनि राजनीति गर्नुहुन्छ, म नि प्रश्न सोधिहाल्छु, फेरि छलफल गरौँला।
गरौँला।
प्रचण्डसँग एकता चाहिँ गर्ने कि नगर्ने? मैले भावनात्मक कुरा गरेको होइन, ठेट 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 कुरा गर्न खोजेको।
ठेट कुरा गरे एकता नगर्ने भन्ने कुरा भन्दा पनि अब चाहिँ विचार गरेर अलिकति सुझबुझ राखेर चाहिँ एकता गर्नुपर्छ भन्ने छ।
गरौँ।
हिजोको चाहिँ जस्तो 2-4 दिन रमिता देखाएर फेरि चाहिँ विभाजित हुने खालको एकता गर्नु हुँदैन।
तपाईँहरूको सङ्गतै मिल्दैन। उनीहरू आन्दोलनको प्रक्रियाबाट फरक प्रक्रियाबाट आए, तपाईँहरू मदन भण्डारीको जबजबाट यहाँ आइपुग्नु भएको छ, उनीहरू हतियार बोकेर आएका, तपाईँहरूको उनीहरूको सङ्गठन र स्वभावै मिल्दैन।
हामी शान्तिपूर्ण मूलधारबाट आयौँ। उहाँहरू चाहिँ नि अब युद्ध गरेर आउनुभएको
सङ्गठन स्वभाव पनि मिल्नुपर्छ क्या पार्टी मिल्नको लागि। तपाईँहरू मिल्दै मिल्दैन, अस्ति पनि नमिलेकै हो, अनि किन एकता गर्नुहुन्छ, किन एकता गर्ने चर्चा हुन्छ?
स्वभाव मिल्छ, नमिलेकै हो। खै त्यो कहाँबाट भइरहेको छ मैले त्यो थाहा पाएको छैन। नथाहा पाएको कुराहरू चाहिँ नि मैले चाहिँ अब फलानु नेताले यसो भन्नुभएको नगर्दा हुन्थ्यो भनेर भन्ने कुरा एउटा कुरा हो होइन।
त्यही जबजकोलाई आत्मसात गरेर बसेका एमालेमा नि भएका कुनै समय माधवसँग पछि लागेका, माधवसँग पछि लाएर प्रचण्ड पुगेका मान्छेलाई त उकुस मुकुस भएको छ।
पहिला हामी पार्टी बनाउनुपर्छ। हेर्नुहोस्, हामी पहिलो पार्टीलाई अब फेरि पनि अब पहिलेकै ठाउँमा त्योभन्दा अझ मजबुत पार्टी बनाउने तयारी गर्नुपर्छ। त्यसपछि एकता प्रक्रिया के के गर्ने हो त्यो कुरा पछिका कुरा हुन्। अब अहिले यो मैले थाहा नभएको कुराहरू अब ठुला नेताहरूले
मैले भन्दाखेरि पनि हारको चोटमा एकता होइन कि विचारको एकता हुनुपर्छ।
एकता विचारको
हारको चोटमा एकता गरेर फेरि फेरि चोइट्यो भने त्यसपछि नेपालमा कम्युनिस्टहरू सकिए, पश्चिम बङ्गाल हुन्छ।
सके
बालेन एक्सन तपाईँलाई कस्तो लागिरहेछ?
त्यसो भए
प्रधानमन्त्री बालेन शाहको एक्सन
कस्तो लाग्यो नि उहाँहरू अब दुई तिहाई झन्डै दुई तिहाई बहुमत ल्याउनु भएको छ होइन। झन्डै दुई तिहाई बहुमत आएको सरकार हामीलाई अब एउटा राम्रो म्यासेज देला भन्ने हामीले आशा राखेको हो। हामीले उहाँहरूबाट धेरै कुराहरू सिक्न पाइन्छ भन्ने एउटा अभिलाषा पनि थियो। तर सुरुमा नै पहिलो गाँसमा नै ढुङ्गा भने जस्तो स्थिति चाहिँ रह्यो। हेर्नु, त्यो के हो भनेदेखि आउने
कति कुन चाहिँ गाछमा ढुङ्गा पर्यो? अध्यादेशमा हो कि नीति तथा कार्यक्रममा हो कि सुकुम्बासी हटाउनेमा हो कि
बित्तिकै सुरुमा त पहिलो कुरा महँगी एकदम चरम बनेर गयो। हेर्नुहोस्, पेट्रोलियम पदार्थमा बढेको चाहिँ नि त्यही भारतमा बढ्नु पर्दैन, पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय हिसाबले बढेको भनेर इराकी युद्धले लडेको बढेको हो भनेर भन्ने, तर भारतमा नबढ्ने, हामी त्यही भारत भएर आउने पेट्रोलियम पदार्थ हो।
इराक इरान र अमेरिका युद्धले, इजरायल युद्धले
तर नेपालमा पेट्रोलियम पदार्थ बढेको हुनाले जनताका दैनिक उपभोग्य वस्तुहरूमा पनि त्यत्तिकै महँगी बढेको छ। त्यसले गर्दाखेरिमा जनताको चाहिँ महँगीले चाहिँ ढाड सेक्ने काम गरेको छ। यो महँगी अहिले नै यसरी चाहिँ नबढाएको भएदेखि हुन्थ्यो।
यो बालेनले बढाए,
र अर्को होइन, त्यो बालेन आउने बित्तिकै बढ्यो
यो बालेनको कारणले महँगी बढ्यो मुलुकमा।
होइन। अब त्यसरी हामीले जनताले त, आम जनताले त त्यसो भन्ने भयो नि होइन। अनि त्यसपछि अर्को कुरो चाहिँ के हो भनेदेखि सुकुम्बासी जनताहरू हेर्नुहोस्, एउटा योजना बन्नुपर्छ नि, पूर्वाधार बनाउनु पर्छ पर्दैन, जनताहरूलाई राख्ने ठाउँ चाहिन्छ कि चाहिँदैन?
काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता छन्, त्यहाँ सुकुम्बासी छैन भन्छन् बालेनका मान्छेहरू।
अनि ए काङ्ग्रेस ल मानिलिउँ, काङ्ग्रेस एमालेका चाहिँ कार्यकर्ताहरू रहेछन् अरे भने पनि ती सुकुम्बासी नहुने कुरा हुन्छन् र तिनीहरू सबै हुकुमबासी हुन्छन्।
उनीहरू त सबै भागिसक्यो अरे, अहिले जम्मा 1300 जना मात्रै छन् रे।
त्यस्तो एउटा कुरा है। अब काङ्ग्रेस एमाले तर धेरैभन्दा धेरै सुकुम्बासी गाउँहरूमा हामी भोट माग्न जाँदाखेरिमा कुनै घर छैन घन्टीको चाहिँ झन्डा नराखेको होइन, सबै घर।
घर बनाइदिन्छु भनेको छ सबैलाई बालेन सरकारले।
अनि कसरी एमालेका कार्यकर्ताहरू चाहिँ उहाँका दृष्टिकोणले चाहिँ सबै घरमा चाहिँ घन्टीको झन्डा राख्ने, घन्टीको झन्डा राख्ने, अनि त्यसपछि ती सुकुम्बासीले उहाँहरूलाई भोट हाल्ने, अनि तिनीहरूलाई चाहिँ अहिले भोट पाइसकेपछि हुकुमबासी देखिने, यस्तो पनि हुन्छ।
हुकुमबासीलाई पाचा कस्ने, सुकुम्बासीलाई घर दिने। त्यो त
अनि अहिले चाहिँ तपाईँहरू देख्नु भएको छ नि त, सडकमा जाउँ न त,
उहाँले ल्याप्चे हान्नु भएको छ, ल्याप्चे हान्ने बित्तिकै 3 पुस्ता देखिन्छ सम्पत्ति कति छ भनेर, अनि त्यसपछि एक टुक्रा देखिएन भनेदेखि घर बनाइदिइहाल्ने बालेन सरकारले।
सडकमा ल बनाइदिउँ न त, सडकमा चाहिँ नि बिचरा गर्भवती आमाहरू छ, दिदीबहिनीहरू हुनुहुन्छ, बच्चा चाहिँ सडकमा बच्चा जन्मिराखेको स्थिति छ, कहाँ लगेर राख्ने ती बच्चाहरूको, के खुवाउने ती सुत्केरीहरूलाई होइन?
त्यो सबै आवास होल्डिङमा।
आवासमा चाहिँ नि एउटा रुममा चाहिँ नि तिनवटा चारवटा परिवार बसेका स्थिति छन्। उनीहरू इन्डिभिजुअल एउटा झुप्रोमा बस्यो भने पनि इन्डिभिजुअल बसेको बानी छ उनीहरूलाई होइन।
खोलाको छेउमा बस्नु भन्दा, खोलाको छेउमा फोहोरमा बस्नु भन्दाखेरि आवासमा बसेर पछि घर पाएर रोजगारी पाए भने त तपाईँहरू अहिले तपाईँले लगाएको आरोप
गिटी कुटेर दिनभरि गएर चाहिँ खोलाको होइन पूर्वाधार चाहिन्छ क्या। अहिले चाहिँ तपाईँको आमाहरू दिदीबहिनीहरू वृद्ध बा आमाहरू चाहिँ अहिले चाहिँ दिनु पऱ्यो नि त, खै त व्यवस्था गर्न सक्नु पऱ्यो नि त नि।
रोजगार दिन्छु भनेको छ। सबैको स्क्रिनिङ भइरहेछ, सबैको चाहिँ ल्याब चाहिँ सबैको
अनि कहिले बनाइदिने हो त? कहिले? 1 वर्षपछि, 2 वर्षपछि, 5 वर्षपछि?
सुकुम्बासी समस्या आयो, 19वटा 20वटा बने, भर्खर 2 महिना भयो सरकार बनेको।
तर त तिनीहरूको चाहिँ अब ल हुकुमवासीहरूलाई छुट्याएर सुकुम्बासीहरू, प्योर सुकुम्बासीहरूलाई चाहिँ बनाइदिएको 5वटा घर बनाइदिएको देखाइदिनु नि त मलाई।
मानिलियो जब 2 महिना भयो सरकार बनेको, 5 वर्ष समय छ। भर्खर 2 महिना भयो, बन्दैछ त, सरकारले खोजिरहेको छ ठाउँ।
अनि सरकारले कहाँ खोजेको छ खै?
बालेन शाहले स्टाटसबाट भनेको छ नि त सबको व्यवस्थापन गर्छु भनेर।
होइन, स्ट्याटस त अब घर बसेर जति भने नि स्ट्याटस हाल्न सकिने भयो।
प्रधानमन्त्री हो बालेन शाह कहाँ अहिले त?
प्रधानमन्त्री हुनुहुन्छ, हामी मान्छौँ उहाँलाई प्रधानमन्त्री। प्रधानमन्त्रीकै हिसाबले हामीले चाहिँ उहाँलाई चाहिँ पटक पटक चाहिँ सदनमा आइदिनुहोस्, हामीलाई चाहिँ हाम्रा कुराको जिज्ञासा मेटाइदिनुहोस् भनी हामीले चाहिँ धेरै आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, होइन होइन।
त्यही अनुरोध गरे हामीले, कानुनमा छैन, संविधानमा छैन, प्रतिनिधि पठाउँदा पनि काम चल्छ, उहाँलाई देश चलाउनु परेको छ।
त्यसो भएर अब अहिले हुँदाहुँदै चाहिँ नि दुई तिहाई बहुमतमा पुगेको सरकार होइन, झन्डै दुई तिहाई बहुमत पुगेको, 2 सिटले मात्रै हो नि नपुगेको, 2 सिटले मात्रै नपुगेको दुई तिहाई बहुमत झन्डै पुगेको सरकारले आफूलाई निर्वाचित गरेर बनाएको सरकार सदन होइन त्यो, उहाँलाई निर्वाचित गरेको सरकार होइन, संसद होइन।
उहाँले 100 दिनको
आफूलाई निर्वाचित गरेको सदनको विश्वास नभएर उहाँले चाहिँ नि रातारात चाहिँ नि बोलाइएको चाहिँ नि संसद अधिवेशन रोकेर अध्यादेश ल्याउनुहुन्छ।
काम गर्न हतार छ नि त, ढिला हुन्छ नि त, त्यहाँ त प्रतिपक्षहरू छन्, कानुन बनाउन दिँदैनन्, अप्ठ्यारो पारिदिन्छन्, समय घर्काइदिन्छन्,
अनि त्यो समय अनि गर्ने रहेछ त पास त। अस्ति देख्नुभयो नीति कार्यक्रम त विरोधका बिच पनि उहाँहरूले पास गर्नुभयो त।
बाध्य भएर भन्छन्।
अनि त्यस्तै गरेर चाहिँ बाध्य भएर त पास गर्न त त्यसै गरेर दुई तिहाई बहुमत पुगेपछि त उहाँहरूले त गर्नु परेपछि त गर्नु हुँदो रहेछ त। भनेदेखि आज
तर तपाईँले छोड्नुभयो संसद, उहाँले नीति तथा कार्यक्रम पास गर्नुभयो।
संसदलाई चाहिँ लत्याएर चाहिँ बोलाइएको संसद स्थगित गर्न लगाएर गरेर अनि त्यसपछि चाहिँ अध्यादेश एकाएक ल्याइनुहुन्छ। यो एकदमै लोकतन्त्र प्रजातन्त्रप्रतिको प्रति र अनि त्यसपछि प्रजातान्त्रिक प्रणालीमाथिको घात, लोकतन्त्रमाथिको घात गरेर चाहिँ नि ल्याइएको संसद हो यो, अध्यादेश हो, अध्यादेश हो।
फेरि मान्छे सडकमा के भन्छन् भन्दाखेरि देश यदि बालेनले चुपचाप देश बनायो भने बरु एकचोटि संसद नगए पनि हुन्छ, तर देश बन्नु पर्यो भन्दा छन् सडकमा चाहिँ। यसलाई के भन्ने
जनता आतुर छन्, देश बन्नुपर्छ, महँगी नियन्त्रण हुनु पर्यो, सबै जनताले सुख सुविधा पाउनु पर्यो, सबैले शिक्षा दीक्षा पाउनु पर्यो, उपचार पाउनु पर्यो।
सांसद के भने जनताले हाम्रो प्रतिक्रिया, बालेन संसदमा आउँदैनन्, बालेन बोल्दैन, के भन्नुहुन्छ भनेर जनतालाई सोद्धाखेरि जनताले के भने यदि देश बन्छ भनेदेखि बालेन 5 वर्ष नबोले पनि हुन्छ, संसदमा नगए पनि हुन्छ, तर देश बन्नु पर्यो पो भन्छन् त।
होइन, देश बन्नु पर्यो भन्ने जनताको एकदम राम्रो चाहना हो, त्यो हुने स्वाभाविक पनि हुन्छ। नबोलेरै देश बन्छ भनेदेखि चाहिँ त हेरौँ न त, होइन?
हेरौँ न, भर्खर 2 महिना भयो, 100 दिन पुगेको छैन।
हामीले हेरौँ भनेर भनेका छौँ, के गरेका छौँ त? हामीले त के गर्नु, हामीलाई लागेका कुराहरू जिज्ञासाहरू मेटाउनको लागि तपाईँ संसदमा आइदिनुहोस्, फेस गरिदिनुहोस्, हामीलाई चाहिँ उत्तर, हामीले उठाएका कुराहरूको जवाफ दिनुहोस् भनेर भनौँ, तर उहाँ आउनु भएन। हामीले त गर्न सक्ने के होइन, हामीले कामना गर्ने हो।
तर अर्थमन्त्री प्रतिनिधि पठाइदिनु भयो त, कानुनमा त्यही रहेछ।
अर्थमन्त्री जानुभयो, बोल्नुभयो, उहाँले पठाउनु भएकै हो।
उहाँले नीति तथा कार्यक्रमको दायित्व उहाँकै हो, उहाँले बोलिदिनु भयो,
दायित्व त नीति तथा कार्यक्रमको दायित्व उहाँको होइन, सरकारको हो, सरकार प्रमुखको,
सरकारको हो, तर उहाँको प्रतिनिधि उहाँ यो मुलुकको अर्थमन्त्री हो।
अर्थमन्त्री।
कानुनमा कानुन पल्टाएर हेरेको कहीँ पनि छैन, प्रधानमन्त्री नै आएर जवाफ दिनुपर्छ भन्ने मैले त्यो देखेँ।
तर हामी मान्यहरूले चाहिँ के हुन्छ भने हामीले इच्छा राख्न पाउने भयो नि त। आफ्नो प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री होइन नि उहाँ, मुलुकको प्रधानमन्त्री हो नि।
होइन, मुलुकको मलाई पनि इच्छा छ एकचोटि प्रधानमन्त्रीले संसद बोल्नुपर्छ।
हामी सबै के भन्छ भनेदेखि उहाँहरू भलै धेरै हुनुहुन्छ, ठुलो सङ्ख्यामा हुनुहुन्छ, तर त्यहाँ जति उपस्थित हुनुहुन्छ त्यहाँ उपस्थित हुने सबैको प्रधानमन्त्री हो नि उहाँ। हामी पनि जनताको प्रतिनिधित्व गरेर आएका छौँ।
यो उहाँ यो देशको 3 करोड 3 करोड नेपाली जनताको
जनताका आवाजहरू हामीले जनताका आवाज, उहाँको आवाज चाहिँ नि उहाँले चाहिँ दिएको उत्तर हामीले जनतालाई सुनाउन खोजेका हौँ।
माने यो 5 वर्षमा के होला यो मुलुकमा बाला नेतृत्वको विषयमा रासोपा के होला, तपाईँलाई के लाग्छ?
त्यस विषयमा त अब मैले के भनौँ र, कामना गरौँ राम्रो गर्नुहोस् भनेर
राष्ट्रिय स्वतन्त्र पार्टी के होला, एउटै ढिक्का होला कि नहोला?
आशा गरौँ।
बालेनले के गर्लान्?
राम्रो गर्नुहोस् भनेर चाहिँ राम्रो गर्नुहोस् भने हामी शुभकामना दिनुको अर्को विकल्प छैन।
यो शुभकामना सार्थक भयो भने त काङ्ग्रेस तपाईँहरू कामै भएन,
सार्थक होस्, हामीलाई त के छ र, हामी पनि काम गर्न भनेर आएका हौँ।
तपाईँहरू कामै भएन।
राष्ट्र देश जनताको लागि, राष्ट्रहितका लागि काम गर्नलाई आएका हौँ, विकास निर्माणको लागि काम गर्न आएका हौँ।
बालेन शाहले देश बनायो भने मानिलिउँ
तर उहाँले त्यही काम हामीले जुन काम गर्न खोजेका छौँ, आम जनताको मनस्थिति, जनतालाई चित्त बुझाउनको लागि उहाँ चाहिँ नि राम्रो सक्षम हुनुभयो भनेदेखि हो त
उहाँले गर्नुभयो भने तपाईँको कामना सार्थक भयो भने केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, गगन थापा, टुकाभद्र हमाल कोही पनि नचाहिने भयो।
हामीहरू नि उहाँले राम्रो काम गर्नु भने त साथ दिन्छौँ नि त।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
उहाँहरूलाई साथ दिनु त समय सिद्धियो।
समय सिद्धियो। साथ तपाईँले भन्नु शुभकामना
ल शुभकामना शुभेच्छा राख्छु।
भन्नुभयो, बालेन शुभेच्छा राख्नुभयो। मैले के भने भन्दाखेरि तपाईँको शुभेच्छा सार्थक भयो भने तपाईँहरूको राजनीति औचित्य नचाहिने भयो।
किन नहुने, हाम्रो एउटा विचार छ, एउटा लक्ष्य लिएर हिँडेका छौँ। त्यसो भएको हुनाले देश बनाउनुहोस्, हामी शुभकामना दिन्छौँ, साथ दिन्छौँ।
जसले बनाए देश बनाउनु त हो नि, जसले बनाए पनि तपाईँ सबैको राजनीति देश बनाउनु त हो नि।
तर एउटा कुरा के हो भनेदेखि राष्ट्रियताका विषयमा दह्रो खरो गरी बोल्नुहोस् उहाँले, होइन?
एउटा
जनताका सम्पूर्ण भावनाहरूको कदर गर्न सक्नुहोस्।
अनि
अनि त्यसपछि विकास निर्माण हुनु पर्यो।
अनि
सुकुम्बासी जनतालाई छिटोभन्दा छिटो, यो एकदमै लापरवाही भएको छ, छिटोभन्दा छिटो अब बर्खा लागिसक्यो, जनताहरूलाई चाहिँ अब व्यवस्थित गर्नु पर्यो, उहाँहरूलाई बासको व्यवस्था गर्नु पर्यो।
व्यवस्थित गर्नु पर्यो।
सुकुम्बासी जनताका छोराछोरीहरू छन्, अहिले स्कुल विहीन भएका छन्, तिनीहरूलाई पठन पाठनको व्यवस्था हुनु पर्यो।
स्कुलमा धमाधम भर्ना भयो भन्ने समाचार आइरहेको छ त।
केही केही नगरपालिका महानगरपालिकाहरूले व्यवस्था गरेका छन्, त्यो उहाँहरूलाई धन्यवाद छ। उहाँहरूले गरेको कुराहरू चाहिँ उहाँहरूले राम्रो गर्नुभएको छ। सबै अब भर्ना
अब तपाईँ त्यसो भन्नु त बालेन शाहले डिडिसीको याक चिज खाँदाखेरि त्यत्रो चर्चा हुन्छ, थाहा पाउनुभयो नि।
थाहा पाएँ
अनि अहिले खोजी खोजी मान्छेले सरकारको डिडिसी होइन, दुग्ध विकास संस्थानको
होइन। अब त्यही कुरा त मैले त केपी ओलीले पनि खाएको देखाएको थिएँ है, हिजै हो, उहाँले पनि त्यो डिजिसको चाहिँ नि चिज खाएको चाहिँ देखेको मैले। प्रधानमन्त्रीज्यूले जे जुन चिज खानुभयो त्यो चिज चाहिँ केपी ओलीले पनि खाएको देखाएको थिएँ।
चर्चा भएन।
अब केपी ओलीको चाहिँ चर्चा नहुने, उहाँको चर्चा भएको, अब प्रधानमन्त्रीले खाएको भएपछि अलिक विशेष हुने रहेछ कि।
होइन, त्योभन्दा नि अहिले त बालेनको बेग, बालेनको क्रेज,
क्रेज अब सबैको बेला आएपछि सबैको हुन्छ, ठिक छ, यो क्रेज रहिरहोस्, शुभकामना छ।
बालेनको बेग, बालेनको क्रेज, केपी ओलीले त्यो राष्ट्रियता, त्यो नाकाबन्दीको बेलामा लिएको अडान र देशभक्त जोगाउन सक्नु भएन। अब बालेनले जोगाउन सक्छन् कि सक्दैन फेरि बहस गरौँला। केपी ओलीले जोगाएको भए अरू बालेनहरू चाहिँदैन थियो,
नाकाबन्दीको बेलामा चाहिँ केपी ओलीले त्यो स्ट्रेन्थ लिएको चाहिँ केपी ओलीले जुन चाहिँ किन जोगाउनु भएन चाहिँ नाकाबन्दीको बेलामा केपी ओलीले चाहिँ त्यति बेला केपी ओली भन्दा चाहिँ बालेन भन्दा चाहिँ धेरै वाइवाईको हिरो हुनुहुन्थ्यो
जोगाउन सक्नु भएन, त्यत्रो आलोचना भयो पछि। कि मैले भने त केपी ओलीले त्यो राष्ट्रियता, त्यो नाकाबन्दीमा लिएको अडानको त्यो दृढता जोगाइराखेको भए यी न यी बालेन आउँथे, यी रवि आउँथे।
होइन। त्यो त यो त त्यही भएर त विभिन्न षड्यन्त्र जाल झेल अब यो के हुन्छ भनेदेखि
अब बालेनले पनि जोगाउन सकेन भने अरू आउँछन्। देश पक्कै त्यही ठ्याक्कै समय सक्यो।
त्यो त आइहाल्छ।
यो समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
Thank you. ल धन्यवाद छ तपाईँको टेलिभिजनमा बोलाएर हाम्रो पार्टी अब राष्ट्रको विषयमा केही बोल्ने अवसर प्रदान गर्नुभयो, तपाईँलाई पनि हार्दिक धन्यवाद छ।
आज हामीले विशेष गरी संसद, सरकार र एमाले को यो पछिल्ला चर्चित घटनाक्रमहरूमा बढी केन्द्रित रहेर हामीले विशेष रूपमा बहस गऱ्यौँ, छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री सांसद टुकाभद्र हमाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।